प्रदेश नम्बर 1 को ठूलो अस्पताल वि.पि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दशैंपछि बिरामीको चाप बढेको छ। बिरामीको चाप एक्कासी बढेपछि बिरामीको सुविधाका लागि करिब 1.5 महिना अघि लागू गरिएको कुपन सिस्टम समेत प्रभावकारी हुन सकेन। आइतबार बिहान 9 बजेसम्ममा 1500 जनाले बिरामी जाँचका लागि टोकन लिए। टोकन लिने समय करिब 1 घण्टा बाँकी रहँदा नै टोकन सकिएपछि त्यति नै सङ्ख्यामा बिरामी चेक जाँचका लागि वञ्चित भए।
Hot News Express.
आइतबार दशैंको लामो बिदापछि सुनसरीको धरान स्थित वि.पि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान खुल्दा उपचारका लागि आउने बिरामीको चाप बढ्यो। बिरामीका चापका कारण करिब 1.5 महिना अघिदेखि उपचारमा आउने बिरामीको सुविधाका लागि लागू गरिएको कुपन सिस्टमले समेत फेल खायो। बिहान 8 बजेदेखि 11 बजेसम्म बाँडिने कुपन आइतबार 1 घण्टा बाँकी रहँदै 10 बजेतिर वितरण गर्ने ठाउँमा सकियो। कुपन वितरण गर्ने समय बाँकी रहँदै कुपन सकिएपछि बिहान सबेरै लाइनमा बसेका टाढा टाढाबाट आएका बिरामीहरू जाँच गर्न नपाएर बिचल्लीमा परे।
किन अस्तिदेखिको जचाउन आन्दोलनमा आएर त्यस्तै 10-12 दिन हेर्नु त यहाँ।
भोलि मात्रै आउनु भने
तपाईँले?
किन मान्छे नभएर?
मान्छे नभएर।
दिने मान्छे छैन।
यस्तो बिमारी, अब झोक्को बिमारीलाई यस्तो गर्छन् भने कसरी जानु?
दशैंपछि पहिलोपटक बिरामीको जाँचका लागि आइतबार अस्पताल खोलिएकाले पनि अस्पतालमा भिड बढेको हो। प्रतिष्ठानले लागू गरेको कुपनले नपुगेपछि कुपन नपाउने बिरामी र उनीहरूका आफन्तहरू आक्रोशित बने।
टाढाबाट खर्च गरेर
दुःख लागेन त हामीलाई यस्तो उहाँदेखि टाढाबाट आएर खानु नपिनु भोकै त्यस्तो बिमारी सुन्निएर हेर्नु न यहाँ।
वि.पि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कुपन सिस्टम लागू गरे पनि यसले सर्वसाधारण खासै लाभान्वित भएका छैनन्। प्रतिष्ठानमा पहिले लाइन सिस्टम थियो, यो सिस्टम प्रभावकारी नभएको भन्दै कार्यालयले कुपन सिस्टम लागू गरेको थियो। तर प्रतिष्ठानको फितलो व्यवस्थापनका कारण विभिन्न सिस्टम लागू गरे पनि प्रभावकारी हुन नसकेको सर्वसाधारणहरूको भनाइ छ।
कुपन नपाउँदा अब पहिलेको सिस्टम अलिक राम्रो थियो है, कुपन नै नलिनु पर्ने अनि अब उता क्युमा बस्नुपर्ने। अनि अहिलेको झन् कुपन नै नपाउने प्लस म्यानेजमेन्ट नै राम्रो भएन क्या कुपनको। अब मान्छे नै छैन कुपन दिने, हेर्नु न।
लाइन सिस्टम हुँदा सर्वसाधारणले घन्टौं लाइनमा बसेर बहिरङ्ग सेवाको बिरामी जाँच पुर्जी काट्थे। त्यसैले सहज होस् भन्ने हेतुले कुपन सिस्टम लागू गरिएको भए पनि कमजोर व्यवस्थापनले गर्दा यो प्रभावकारी हुन नसकेको हो।
त्यो त अब कुपन सिस्टम नै नराम्रो थियो होइन हुन चाहिँ, तर म्यानेजमेन्ट चाहिँ हल्का राम्रो हुनु पर्यो। म्यानेजमेन्ट नै अलिक नराम्रो भएपछि त अब कुपन सिस्टमले नै काम गरेन नि त।
प्रतिष्ठानको कमजोर व्यवस्थापनका कारण नै कुपन नपाएको दुखेसो आँखाको उपचारका लागि सोलुखुम्बुबाट आएका एकजना बिरामीको छ। उनले त्यति टाढाबाट आएर कुपन नपाएकोमा आफूलाई निकै दुःख लागेको बताउँदै प्रतिष्ठानको यस्तो लापरवाही हट्नुपर्ने बताए।
मलाई ठिक्क ठिक्क कुपन सिस्टम लाइनमा अब बिरामी कुनै गाह्रो साह्रो हुन्छ, कुनै पहिला लाइन बस्नु पर्थ्यो, अहिले टोकन सिस्टमले राम्रै सिस्टम त ल्याएको छ, तर के आधारमा यो बाँडेको? यसको लिमिट हुन्छ कि के हो? लिमिट अनलिमिट हिसाबले बाँडेको हो कि यसको उनीहरूको स्वार्थको हिसाबले बाँडेको? मलाई चाहिँ चित्त बुझेन, किनभने कहाँ कहाँबाट कस्तो कस्तो अब बिरामी आएको हुन्छ, त्यो टोकन सिद्धियो भनेर के बिरामी मरिरहेको हुन्छ, त्यो पनि अब टोकन सिद्धियो उपचारै नगर्ने भने छोडिदिनु नि।
भारतको सुपौलबाट उपचारका लागि आएका एक बिरामी आइतबार बिहानै प्रतिष्ठान आइपुगेका थिए, तर पनि उनले कुपन पाएनन्। उनले कुपन बाँड्नेले ब्ल्याकमा कुपन बाँडेको आरोप लगाए।
9 बजे हम यहाँ पहुँचे हैं, 9:10 में हम इंडिया से आए हैं सुपौल से। अब हम कूपन के बोला कूपन बंद हो चुकी है, लेकिन वहाँ पे हम खड़े हैं कि मैडम हमको कूपन दीजिए, कूपन दीजिए, कूपन हमको नहीं दे, बोला कूपन बंद हो गई, 1500 का अलॉट है, 1500 हम दे दिए, बंद हो गए। लेकिन हम देख रहे हैं कि वहाँ जेब में कूपन ले ले करके दोनों गार्ड आपस में बात करके और जो जैसे आदमी आता उधर ब्लैक से उनको टिकट सेल कर रही है वो, और हम बैठे हुए हैं। इतनी परेशानी है कि हम लोग इंडिया से आए, हम लोग वापस जा नहीं सकते।
वि.पि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले सर्वसाधारणको सहजै पहुँच पुगोस् भन्ने उद्देश्यका साथ स्वयंसेवक पनि परिचालन गरेको छ। तर प्रतिष्ठानमा बिरामीको चाप एक्कासी बढ्दा स्वयंसेवक अलमल भए। बिरामीहरूले प्रतिष्ठानको सेवा प्रभावकारी नभएको बताइरहेका बेला सेवालाई प्रभावकारी बनाउन प्रतिष्ठानले के गर्ने योजना बनाएको छ त?
यसबारे प्रतिष्ठानका निर्देशक डाक्टर गौरीशङ्कर शाह यसो भन्छन्।
टोकन सिस्टम जुन छ, हामीले धेरै पेसेन्टहरूको सुविधाको लागि हामीले त्यो इन्स्टल गऱ्यौँ र हामी जुन छ यो अहिले ट्रायल पिरियडमा छ र तपाईँहरूलाई थाहै छ कि वि.पि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन छ यो पूर्वाञ्चलको नै सबैभन्दा ठुलो हस्पिटल हो र यहाँ जुन छ बिरामीको चाप जुन छ धेरै छ। हामीले 3000 पेसेन्ट पर डे हेर्नुपर्ने हुन्छ र यो टोकन सिस्टममा केही कमी कमजोरी छ भने हामी त्यसलाई मूल्याङ्कन गर्छौँ र मलाई पूर्ण विश्वास छ कि यहाँको जनताहरूले एकदम छिटो सुविधाहरू पाउनुहुनेछ।
वि.पि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश नम्बर 1 को ठूलो अस्पताल हो। यस अस्पतालमा नेपालको पूर्वका विभिन्न जिल्लाका साथै भारतका बिरामी समेत उपचारका लागि आउने गर्दछन्। त्यसैले प्रतिष्ठानको सेवालाई चुस्त दुरुस्त बनाउन जरुरी छ। ABC reporter Bhairav Angla, Dharan, Sunsari.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ।